यो फारे भाका हराएको, यसलाई ढिलो भाका पनि भन्छ। त हामीहरूले यस्तो राम्रो कुरोहरूलाई चाहिँ पुर्खाले कति राम्रो कुरोहरू राखेको थियो, हामीहरूले भुल्यौँ र यसलाई चाहिँ हामीहरूले अलिकता प्र्याक्टिस गरेर हाम्रो समुदायहरूलाई चाहिँ केही न केही जनचेतना ल्याउँ अनि उहाँहरूलाई चाहिँ सिकाउँ भन्ने हाम्रो इरादा भयो। र नदीपुरको मेरो फिम्ला आमा समूहले धेरै कोसिस गर्दैछन्, धेरै राम्रो गरेको छन् र उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म पनि साह्रै एकदमै कलाकार त होइन, तर अलिअलि गाएको कारणले गर्दाखेरि यो ढिलो भाका हामीहरूले आज गाउँदैछौँ। हाम्रो संस्कार संस्कृति हराएपछि पहिचान हराउँछ, पहिचान हराएपछि चाहिँ हामी नै हराउँछौँ र राम्रो कुरोलाई चाहिँ हामीले राख्दै जानुपर्छ। Thank you, सुन्दै खण्डमा धन्यवाद।
हे माथिलाई माथिल्लै बाट